कुन टपिक? ऐकिक नियम। ऐकिक नियम भन्ने टपिकलाई हामीले सुरु गरिरहेका छौँ। यो ऐकिक नियमलाई तपाईँले इङ्ग्लिसमा युनिटरी मेथड भन्नुहुन्छ। एकदमै महत्त्वपूर्ण टपिक र एकदमै सजिलो टपिक पनि है। एकदम ख्याल गर्नु यो टपिक पढ्ने बेलामा। यो टपिकमा हामीले धेरै टाइपका प्रश्नहरू गर्नुपर्ने हुन्छ। ऐकिक नियम, यो ऐकिक नियम पढ्दै गर्दा हामीले यसमा पाँचवटा टाइपका हिसाबहरू गर्नुपर्छ। के गर्नुपर्छ? एकदम जिरो लेभलबाट बुझ्ने है, यो टपिकलाई एकदम मजाले बुझ्ने, ख्याल गर्नुहोस्। अब यहाँ सुरु गर्दैछौँ। हामीले ऐकिक नियम पढ्दै गर्दा विचरण सम्बन्धीका हिसाब पढ्छौँ। विचरण सम्बन्धीका हिसाब एउटा, यसलाई विचरण सम्बन्धी भन्नाले इङ्ग्लिसमा भेरिएसन रिलेटेड। अनि त्यसपछि दोस्रो भनेको हामीले रासन सम्बन्धीका टपिकहरू पढ्छौँ। र यो टपिक चाहिँ सबै ब्याङ्किङहरूमा छ है, राष्ट्र ब्याङ्कमा पनि छ, जो जो तपाईँहरू राष्ट्र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ त्यसमा पनि छ। अनि अर्को कम्बाइन्ड ब्याङ्किङ सबै ब्याङ्किङहरूमा छ, ख्याल गर्नुहोला। यो टपिक सबै ब्याङ्कहरूमा छ, ख्याल गर्नुहोला है। दोस्रो रासन सम्बन्धीका कुरा। रासन सम्बन्धी भन्नाले यसलाई हामीले इङ्ग्लिसमा रासनै भन्छ। यो रासन भनेको जस्तो सिपाहीलाई यति दिन पुग्ने खाना, छात्रावासमा भएका विद्यार्थीलाई यति दिन पुग्ने खाना भन्ने खालको। र तेस्रो भनेको हामीले ठेकेदार सम्बन्धीका हिसाब, ठेकेदारले गर्ने हिसाबहरू, कन्ट्र्याक्टर रिलेटेड, कन्ट्र्याक्टरले गर्ने हिसाबहरू, के रे? कन्ट्र्याक्टर रिलेटेड, ठेकेदारले गर्ने हिसाबहरू। अनि चौथो भनेको समय र कार्य। यो समय र कार्य अझै महत्त्वपूर्ण, यो ऐकिक नियमभरिको सबभन्दा महत्त्वपूर्ण चाहिँ समय र कार्य नै हो। समय र कार्य भनेको time and work, time and work. र अन्तिममा पाँचौँ पार्टमा पाइप र ट्याङ्की सम्बन्धीका हिसाब। के सम्बन्धीका हिसाब? पाइप र ट्याङ्की सम्बन्धीका हिसाब, पाइप एन्ड ट्याङ्क। यो पाइपले यति पानी भर्छ, त्यसले त्यति भर्छ भन्ने खालको हिसाबहरू, पाइप एन्ड ट्याङ्क। कतिवटा पार्ट हेर्नुपर्ने रहेछ हामीले? पाँचवटा पार्टहरू हेर्नुपर्ने रहेछ। यहाँ भएका पाँचवटा पार्टहरूमध्ये यो सुरुको तिनवटा विचरण, रासन र ठेकेदारलाई हामीले के गर्छौँ? यिनीहरूलाई एउटै समाधान विधि प्रयोग गर्छौँ। एउटै समाधान विधि, एउटै समाधान विधि भन्नाले सेम सल्भिङ मेथड। के भन्न खोजे हामीले? Same solving method. यो माथिका तिनवटाको एउटै समाधान विधि हुन्छ। यो तिनवटा टाइपका हिसाब गर्ने विचरण लगाएरै गर्ने हो। के लगाएर? विचरण लगाएर। अनि यो तलका दुईवटालाई चाहिँ भाषाबाट गर्छौँ, ल्याङ्ग्वेज मेथडबाट। यो तलका दुईवटाको पनि एउटै समाधान विधि हुन्छ, सेम सल्भिङ मेथड। यो तलका दुईवटालाई हामीले कसरी गर्छौँ अरे? Same solving method. यो सेम सल्भिङ मेथड भन्नाले एउटै समाधान विधि लगाउँछौँ। यो तलका दुईवटालाई एउटै समाधान विधि। यो माथिको तिनवटालाई तालिका बनाएर समाधान गर्छौँ र तलको दुईवटालाई भाषा लेखेर समाधान गर्छौँ है, भाषा लेखेर समाधान गर्छौँ। अब यो माथिको तिनवटा हिसाब गर्दाखेरि विचरण लगाउनु पर्ने हो, विचरण लगाउनु पर्छ। विचरण भनेको के हो भन्ने सुरुमा डिस्कसन गरौँ। यो विचरण भनेको के हो भन्ने बुझेपछि माथिका तिनवटा टाइपका हिसाब सजिलै बन्छन्। अब हेरौँ, यहाँ सुरुमा विचरण के हो भन्ने कुरा गर्नुपर्ने हुन्छ हामी। विचरणलाई इङ्ग्लिसमा भेरिएसन भन्यो। विचरण भन्नाले इङ्ग्लिसमा यसलाई भेरिएसन, विचरण। विचरण भनेको दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध। दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। के रे?
दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। के भनेर बुझ्यौँ हामीले? दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो भनेर बुझ्छौँ। के भनेर बुझ्छौँ? यसलाई इङ्ग्लिसमा भन्दाखेरि the relation seen when comparison is done between, the relation seen when comparison is done between two variables, the relation seen when comparison is done between two variables is variation. The relation seen when comparison is done between two variables is variation भनेर बुझ्छौँ। के भनेर बुझ्दो रहेछौँ? The relation seen when comparison is done between two variables is variation. अब यहाँ लेखेको ठाउँमा हेर्नुहोस् त के के कुरा आयो। राशि भन्ने कुरा आयो, तुलना गर्ने भन्ने कुरा आयो, सम्बन्ध भन्यो, विचरण भन्यो। यो सबै शब्दहरू एकदम महत्त्वपूर्ण बुझ्नको लागि। राशि भनेको के होला भन्ने कुरा गरौँ। यहाँ हामीले ऐकिक नियम पढ्दाखेरि राशि भनेको के हो भन्ने कसरी बुझ्छौँ भने जसको मान र एकाइ हुन्छ ती नै राशि हुन् भनेर बुझ्छौँ ऐकिक नियम पढ्दाको बेलामा है। अरू बेलामा चाहिँ राशि भन्ने अर्कै तरिकाले बुझ्नुहुन्छ। अब यहाँ राशिहरू भनेको चाहिँ जसको मान र एकाइ हुन्छ त्यो नै राशि हो। जसको मान र एकाइ हुन्छ त्यो नै राशि हो भनेर बुझ्छौँ। जसको मान र एकाइ हुन्छ त्यो नै राशि हो। जस्तो उदाहरण हेरौँ है, त्यो नै राशि हो। यसलाई इङ्ग्लिसमा भन्दाखेरि that has value and unit is variable. That has value and unit is variable. That has value and unit is variable भनेर बुझ्छौँ। जसको मान र एकाइ हुन्छ त्यो नै राशि हो। जस्तै इक्जाम्पल हेरौँ है, हामीले यहाँ उदाहरण हेरौँ न। हामीसँग ल मानौँ 35 केजी लेख्यौँ यहाँ, 35 केजी। यहाँनिर यो 35 भनेको मान भयो, यो 35 मान भयो र 35 भनेको भ्यालु भइगयो मान, अनि यो भनेको एकाइ, मान र एकाइ। अब यो यसलाई हामीले के भनेर बुझ्छौँ? यो भनेको तौल, यो राशिको नाम के हो त? तौल हो, तौल। यसको मतलब तौल एउटा राशि रहेछ। तौल के रहेछ? एउटा राशि रहेछ। जसको मान र एकाइ हुन्छ त्यो नै राशि हो। जस्तो हेर्नुहोस् त यहाँ, that has value and unit is variable. जस्तै हेर्नुहोस् न यहाँ 35 केजी, यो 35 भनेको मान भयो, तौल भनेको केजी भयो, मान पनि छ एकाइ पनि छ, यो एउटा राशि हो। अब यसै गरी हामीले के हेर्न सक्छौँ यहाँनिर? ल मानौँ 75 किलोमिटर भन्यो, यो 75 किलोमिटर यो राशिको नाम हामीले के भनेर बुझ्छौँ? यो राशिको नाम दूरी भनेर बुझ्यो। यसको मतलब दूरी अर्को राशि रहेछ। जसको मान र एकाइ हुन्छ त्यो नै राशि हो भनेर बुझ्नु पर्यो। 75 किलोमिटर यो दूरी भनेर बुझ्यौँ। अब ऐकिक नियम पढ्दा प्रयोगमा आउने राशिहरू के के हुँदा रहेछन् त्यो पनि कुरा गरौँ न। ऐकिक नियम पढ्दा प्रयोगमा आउने राशिहरू, भेरिएबल्स के के युजमा आउँछन् त्यो पनि कुरा गरिराखौँ। ऐकिक नियम पढ्दा सबभन्दा बढी प्रयोगमा आउने राशि कुन हो त? मानिस सङ्ख्या। मानिस सङ्ख्या एउटा राशि, मानिस सङ्ख्या, अनि त्यसपछि दैनिक घन्टा, मानिस सङ्ख्या, दैनिक घन्टा, अर्को राशि दिन, मानिस सङ्ख्या, दैनिक घन्टा, दिन, ज्याला, दूरी, भाडा, दूरी, भाडा, गति, दूरी, भाडा, गति, तौल, त्यसपछि सामान सङ्ख्या, त्यसपछि मूल्य, सामान सङ्ख्या, मूल्य, आयतन, क्षेत्रफल, आयतन, क्षेत्रफल अझ पनि हुन सक्छन् नि, अझै पनि कति कति हुन सक्छन्, यो बाहेक अरू पनि हुन सक्छन्। यसलाई इङ्ग्लिसमा भन्दाखेरि number of men, number of men, daily hours, daily hours, days, wages, ज्याला भन्नाले वेजेस, वेजेस, दूरी भन्नाले डिस्टेन्स, डिस्टेन्स, भाडा भन्नाले FARE fair, गति भन्नाले स्पिड, तौल भन्नाले वेट भइगयो, WEIGHT weight, सामान सङ्ख्या नम्बर अफ आर्टिकल्स, अनि यो कस्ट भयो मूल्य भनेको, अनि आयतन भनेको भोल्युम भइगयो, क्षेत्रफल भन्नाले एरिया भयो, आदि आदि। योभन्दा अरू पनि भइहाल्छन्, यी बाहेक अरू पनि हुन्छन्। अब हेर्नुहोस्, यहाँ हामीले यहाँ कति धेरैवटा राशिहरू लेख्यौँ। ऐकिक नियम पढ्दा प्रयोगमा आउने राशिहरूको उदाहरण हेऱ्यौँ। अब के भनेको छ भने दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। The relation seen when comparison is done between two variables is variation. अब यसरी दुई राशिबीच तुलना गर्दा हामीले हेर्नुहोस् कसरी तुलना गर्छौँ भने, दुई राशिबीच तुलना भन्नाले कहिलेकाहीँ मानिस सङ्ख्याले दैनिक घन्टासँग, कहिले मानिस सङ्ख्याले दिनसँग, कहिले मानिस सङ्ख्याले ज्यालासँग, हेर्नुहोस् है कसरी तुलना गरिन्छ। ल मानु कहिलेकाहीँ के हो त, मानिस सङ्ख्या र दिन बिचको सम्बन्ध तुलना, मानिस सङ्ख्या र काम गर्ने दिन बिचको तुलना। फेरि कहिलेकाहीँ मानिस सङ्ख्या र ज्याला बिचको सम्बन्ध तुलना, मानिस सङ्ख्या र ज्याला बिचको सम्बन्ध तुलना। कहिलेकाहीँ दैनिक घन्टा र दिन बिचको सम्बन्ध तुलना, कहिलेकाहीँ दैनिक घन्टा एउटा राशि र दिन अर्को राशि, यो दुई राशि बिचको सम्बन्ध तुलना। फेरि कहिलेकाहीँ दूरी र भाडा बिचको सम्बन्ध तुलना, दूरी र भाडा। फेरि कहिलेकाहीँ सामान सङ्ख्या र मूल्य बिचको सम्बन्ध तुलना, सामान सङ्ख्या र मूल्य बिचको सम्बन्ध तुलना। र कहिलेकाहीँ अझ के हो त, दूरी र गति बिचको सम्बन्ध तुलना, तौल र मूल्य बिचको सम्बन्ध तुलना, आयतन र मानिस सङ्ख्या बिचको सम्बन्ध तुलना, क्षेत्रफल र दिन बिचको सम्बन्ध तुलना। हो एउटा राशिले अर्को राशिसँग तुलना गर्ने भनेको हो के। दुई राशि बिच तुलना गर्ने भनेको मतलब एउटा राशिले अर्को राशिसँग तुलना गर्ने, एउटा र अर्को गरेर दुईवटा राशि भयो, एउटा राशि र अर्को राशि गरेर दुईवटा राशि भइगयो। दुई राशिबीच तुलना गर्दा, दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। यसरी हामीले दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका छन् भनेर बुझ्छौँ। दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका छन्। विचरणका प्रकारहरू, एउटा विचरण प्रत्यक्ष विचरण, इङ्ग्लिसमा यसलाई टाइप्स अफ भेरिएसन भन्छौँ। एउटा विचरण प्रत्यक्ष विचरण, एउटा विचरण के रहेछ अरे? प्रत्यक्ष विचरण, इङ्ग्लिसमा यसलाई भन्नुहुन्छ डाइरेक्ट भेरिएसन। यसलाई इङ्ग्लिसमा के भन्नुहुन्छ अरे? डाइरेक्ट भेरिएसन, प्रत्यक्ष विचरण, डाइरेक्ट भेरिएसन, प्रत्यक्ष विचरण। यो अलिकति ठाउँ छोडे। अनि दोस्रो विचरण भनेको अप्रत्यक्ष विचरण। दुई प्रकारका विचरण। दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुन्छन्, एउटा प्रत्यक्ष विचरण र अर्को अप्रत्यक्ष विचरण। प्रत्यक्ष भन्ने हामीले कसरी बुझ्ने? तुलना गरेर बुझ्ने। दुई राशिबीचको सम्बन्ध प्रत्यक्ष हो कि अप्रत्यक्ष भन्ने चाहिँ कसरी बुझ्ने अरे? तुलना गरेर बुझ्ने। दुई राशिबीचको सम्बन्ध प्रत्यक्ष छ कि अप्रत्यक्ष भन्ने चाहिँ हामीले कम्प्यारिजन गरेर बुझ्ने। टु भेरिएबल्सको रिलेसन डाइरेक्ट हो कि इन्डाइरेक्ट भन्ने चाहिँ हामीले कम्प्यारिजन गरेर बुझ्ने हो। र तुलना कसरी गर्छौँ हेर्नुहोस् अब हामीले तुलना कसरी गर्छौँ भने एउटा राशिको मान बढाउँदा अर्को राशिको मान पनि बढ्ने, एउटा राशिको मान बढाउँदा अर्को राशिको मान पनि बढ्ने र घटाउँदा पनि घट्ने। दुई राशिबीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा अर्को पनि बढ्न जाने र घटाउँदा पनि के हुने, घट्न जाने। त्यस्तो विचरणलाई हामीले प्रत्यक्ष विचरण भनेर बुझ्छौँ। घटाउँदा पनि घट्ने, अथवा यसलाई इङ्ग्लिसमा भन्दाखेरि एउटा भेरिएबललाई इन्क्रिज गर्दा अर्को भेरिएबलको भ्यालु पनि इन्क्रिज हुने र एउटा भेरिएबललाई डिक्रिज गर्दा अर्को पनि डिक्रिज हुने, त्यस्तो विचरण भनेको चाहिँ प्रत्यक्ष विचरण हो। त्यसको उल्टो दुई राशिबीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा अर्को घट्ने र घटाउँदा के हुने, घटाउँदा बढ्ने, बढाउँदा घट्ने, घटाउँदा बढ्ने। एउटा राशिको मान घटाउँदा अर्को बढ्ने, अथवा यसलाई इङ्ग्लिसमा के भन्छ, एउटा भेरिएबलको भ्यालु इन्क्रिज गर्दा अर्को के हुने रे, डिक्रिज हुने, र डिक्रिज गर्दा के हुने रे, इन्क्रिज हुने। डिक्रिज गर्दा अर्को इन्क्रिज हुने, अर्को इन्क्रिज हुने। यति कुरा बुझौँ है। एउटा भेरिएबल इन्क्रिज गर्दा अर्को डिक्रिज हुने, डिक्रिज गर्दा अर्को इन्क्रिज हुने, यो चाहिँ उल्टो भयो, ठ्याक्कै उल्टो भयो। जस्तै उदाहरण हेरौँ है त, हामीले उदाहरण हेरौँ न, यहाँनिर एक्जाम्पल हेरौँ है। कस्तो एक्जाम्पल हेरौँ भने, ल एउटा राशि हामीसँग दूरी छ, दूरी किलोमिटरमा छ, र अर्को राशि के हो त, भाडा। भाडा केमा छ, रुमा छ। यो दुईवटा राशि डिस्टेन्स एन्ड फेयर हेरौँ यहाँनिर, दूरी र भाडा। 15 किलोमिटर दूरी यात्रा गर्न, 15 किलोमिटर दूरी यात्रा गर्न 105 रुपियाँ भाडा लाग्छ भने 8 किलोमिटर दूरी यात्रा गर्न कति भाडा लाग्छ हेर्नु है। यहाँ तुलना गर्नु छ। यहाँ कतिवटा राशिहरू छन्, दुईवटा। एउटा राशि दूरी भइगयो, अर्को राशि भाडा। अब यो दूरी र भाडा बीचको सम्बन्धलाई तुलना गर्नु पर्यो। तुलना कसरी गर्छौँ, बढ्दा के हुन्छ र घट्दा के हुन्छ भन्ने तरिकाले तुलना गर्छौँ। तुलना गरौँ। धेरै दूरी यात्रा गर्नलाई तपाईँले भाडा पनि धेरै नै तिर्नु पर्यो, थोरै दूरी यात्रा गर्नलाई भाडा पनि थोरै तिरे पुग्छ। विचार गर्नुहोस् त, धेरै दूरी यात्रा गर्नु छ भने भाडा धेरै नै लाग्यो, तर थोरै दूरी यात्रा गर्न थोरै नै भाडा भए पुग्छ। के बुझ्यौँ, दूरी बढ्दा भाडा पनि बढ्ने रहेछ, दूरी घट्दा भाडा पनि घट्ने रहेछ। यसरी एउटा राशिको मान बढ्दा अर्को पनि बढ्ने, एउटा राशिको मान घट्दा अर्को पनि घट्ने भएपछि यो प्रत्यक्ष विचरणको सम्बन्ध। प्रत्यक्ष विचरणको सम्बन्धदेखि चाहिँ हामीले सल्भ कसरी गर्छौँ, एउटै दिशापट्टि बहने गरी सल्भ गर्छौँ। कसरी रे, एउटै दिशापट्टि बहने, एउटै दिशापट्टि बहने गरी सल्भ गर्छौँ। भन्न खोजेको इङ्ग्लिसमा यसलाई same direction of flow, same direction of flow, same direction of flow, same direction of flow भन्नाले यो पत्ता लगाउनु पर्नेको डिरेक्सन एक्स अपन 105 भनेर राखेपछि यतापट्टिको यो डिरेक्सन पनि 8 अपन 15 भइगयो, 8 अपन 15। अब के हुन्छ यहाँनिर आएर एक्स इक्वल्स टु 8 इन्टु 105 भागा 15, यसले हामीलाई एक्सको मान 56 दियो, 56 भनेर दियो। तर त्यसको उल्टो यसको पनि एउटा उदाहरण हेरौँ। जस्तो तपाईँलाई यहाँ मानिस सङ्ख्या र दिन भनेर राख्नु न, मानिस सङ्ख्या एउटा राशि र दिन अर्को राशि, मानिस सङ्ख्या एउटा राशि भयो र दिन अर्को राशि भयो, नम्बर अफ मिन र डेज। यहाँ भन्यो 18 जना मानिसले कुनै काम 35 दिनमा गर्न सक्छन् भने, 18 जना मानिसले कुनै काम 35 दिनमा गर्न सक्छन् भने 14 जना मानिसले कति दिनमा गर्न सक्छन्? अब यसमा पनि दुईवटा राशिहरू, एउटा राशि मानिस सङ्ख्या र अर्को राशि दिन। मानिस सङ्ख्या र दिन, मानिस सङ्ख्या र दिन बिचको सम्बन्ध तुलना गर्दैछौँ। तुलना गरौँ। धेरैजना मानिसलाई काममा लगायो भने थोरै दिनमै काम सकियो, तर थोरै मानिसले काम गरिरहेका छन् भने धेरै दिन लाग्यो काम सक्न। विचार गर्नुहोस् त, धेरैजना मानिसले काम गरे भने थोरै दिनमै काम सकियो, तर थोरै मानिसलाई काममा लगाउँदा धेरै दिन लाग्यो। मानिस सङ्ख्या र दिन बिचको सम्बन्ध अप्रत्यक्ष भनेर बुझ्यौँ। कसरी अप्रत्यक्ष बुझ्यौँ? एउटा बढ्दा अर्को घट्ने रहेछ, एउटा घटाउँदा अर्को बढ्ने रहेछ। तुलना त्यसरी गर्यौँ र त्यसरी अप्रत्यक्ष विचरणको सम्बन्ध देखियो भने हामीले समाधान कसरी गर्ने? अपोजिट डिरेक्सन अफ फ्लो, विपरीत दिशापट्टि बहने गरी सल्भ गर्ने। विपरीत दिशापट्टि बहने, यो विपरीत दिशापट्टि बहने भन्नाले इङ्ग्लिसमा अपोजिट डिरेक्सन अफ फ्लो भनेर बुझ्छौँ। अपोजिट डिरेक्सन अफ फ्लो भनेर बुझ्छौँ। के भनेर बुझ्छौँ रे? Opposite direction of flow, opposite direction of flow, विपरीत दिशापट्टि बहने भनेर बुझ्छौँ। यसको मतलब हेर्नुहोस् यहाँ, यो एक्स अपन 35 भनेर डिरेक्सन राख्दा, एक्स अपन 35 भनेर डिरेक्सन राख्दा दिन र मानिस सङ्ख्या तुलना गर्नुहोस्। धेरै मानिसले काम गरे भने थोरै दिनमै काम सकियो, थोरै मानिसलाई काम लगायो भने धेरै दिन लाग्यो काम सक्यो। विचार गर्नुहोस् त, अप्रत्यक्ष भएको हुनाले यो पत्ता लगाउनु पर्नेको डिरेक्सनको उल्टो गरी 18 अपन कति रे? 14, 18 अपन 14। अब यहाँबाट एक्स भनेको कसरी पत्ता लाग्छ? 18 इन्टु 35 भागा 14 र एक्सको मान कति पत्ता लाग्यो भन्नुहोस् त? कति पत्ता लाग्यो? 45। ल धन्यवाद, 45 भनेर पत्ता लाग्यो। हो, यति कुरा बेसिक बुझ्नै पर्यो हामीले, यति कुरा बुझ्नु पर्यो बेसिक। दुई राशि बीचको सम्बन्ध प्रत्यक्ष छ कि अप्रत्यक्ष भनेर कसरी बुझ्ने? तुलना गरेरै बुझ्ने हो, तुलना नगरी बुझ्न सकिन्न, तुलना गरेरै बुझ्ने हो। तुलना कसरी गर्छौँ त? तुलना हामीले कसरी गर्छौँ? एउटा राशि बढ्दा अर्को के हुन्छ र घट्दा के हुन्छ भन्ने तरिकाले तुलना गर्छौँ। दुई राशि बीच तुलना कसरी गर्छौँ रे? एउटा राशि बढ्दा अर्को के हुन्छ र घट्दा के हुन्छ भन्ने तरिकाले तुलना गर्छौँ। जस्तै एउटा राशिको मान बढाउँदा अर्को पनि बढ्ने, घटाउँदा पनि घट्ने। दुईवटा भेरिएबल बीच कम्पेरिजन गर्दा एउटा इन्क्रिज गर्दा अर्को नि इन्क्रिज हुने, डिक्रिज गर्दा अर्को नि डिक्रिज हुने, त्यस्तो विचरणको सम्बन्धलाई हामीले प्रत्यक्ष विचरणको सम्बन्ध भन्छौँ। जस्तै यहाँ उदाहरण हेऱ्यौँ, दूरी एउटा राशि, भाडा अर्को राशि। दूरीले भाडासँग तुलना गर्यो, धेरै दूरी जानु छ भाडा पनि धेरै लाग्यो, थोरै दूरी जानु छ भाडा पनि थोरै। त्यसरी तुलना गर्दा प्रत्यक्ष विचरणको सम्बन्ध देखियो भने हामीले सल्भ एउटै दिशापट्टि बहने गरी राखेर गर्छौँ। यसको मतलब एक्स अपन 105 is equals to, यहाँ बिचमा is equals to राख्ने, is equals to 8 upon 15। यो डिरेक्सन एक्सलाई माथि लेख्दैछौँ, 105लाई तल भन्ने कुरा गरे हो, र त्यसरी राखिएको डिरेक्सन यतापट्टि पनि 8 अपन 15, 105 उता क्रसमा गयो 56 भन्ने पत्ता लाग्यो एन्सर। 8 किलोमिटर यात्रा गर्दा 56 रुपियाँ भाडा तिरे पुग्दो रहेछ। त्यसको उल्टो एउटा राशि बढ्दा अर्को घट्ने, घटाउँदा बढ्ने अवस्था देखियो भने, एउटा इन्क्रिज गर्दा अर्को डिक्रिज हुने, डिक्रिज गर्दा इन्क्रिज हुने अवस्था देखियो भने त्यो दुई राशि बिचको सम्बन्ध अप्रत्यक्ष। जस्तै मानिस सङ्ख्या र दिन, धेरैजना मानिसले काम गरे भने थोरै दिनमा काम सकिन्छ, थोरैजना मानिसलाई काममा लगाइन्छ भने धेरै दिन लाग्छ काम सक्न। यसको मतलब मानिस सङ्ख्या र दिन बिचको सम्बन्ध अप्रत्यक्ष, किनभने एउटा बढ्दा अर्को घट्ने, घट्दा बढ्ने अवस्था देखियो। त्यसरी तुलना गर्दा अप्रत्यक्ष विचरणको सम्बन्ध देखियो भने हामीले सल्भ कसरी गर्ने? विपरीत दिशापट्टि बहने। पत्ता लगाउनु पर्नेको डिरेक्सन जसरी राखिएको छ त्यसको विपरीत गरी राख्ने अर्को डिरेक्सन।
जस्तो एक्स अपन 35 is equals to यतापट्टिको direction 18 upon 14 र यो 35लाई उता क्रस गुणनमा लग्छौँ, एक्स is equals to 18 into 35 भागा 14 र क्यान्सल गर्दा गर्दा हामीलाई 45 पत्ता लाग्यो। र यो यसरी बुझ्छौँ हामीले। यतिसम्म बुझ्नु भएको छ? एक नम्बर क्वेसन भनेर लेखेँ, क्वेसन नम्बर 1 लेखेँ। यहाँ के भन्यो भने प्रश्न नम्बर 1 लेखेँ, 15 जना मानिसले दैनिक 8 घन्टाका दरले, 15 जना मानिसले दैनिक 8 घन्टाका दरले, दैनिक 8 घन्टाका दरले कुनै काम, दैनिक 8 घन्टा दरले कुनै काम 36 दिनमा गर्न सक्छन् भने, कुनै काम 36 दिनमा गर्न सक्छन् भने, अब क्वेसनबाटै बुझ्दै जान्छौँ है, एकैचोटि सबै बुझिने होइन, प्रश्न गरेपछि बुझ्दै जानुहुन्छ, तुलना गर्ने रहेछ भन्ने बुझ्नुपर्छ। 15 जना मानिसले दैनिक 8 घन्टाका दरले कुनै काम 36 दिनमा गर्न सक्छन् भने, 36 दिनमा गर्न सक्छन् भने 20 जना मानिसले दैनिक 9 घन्टाका दरले सो काम कति दिनमा गर्न सक्छन्? दैनिक 9 घन्टाका दरले सो काम कति दिनमा गर्न सक्छन्? सो काम कति दिनमा गर्न सक्छन्? के रे? सो काम कति दिनमा गर्न सक्छन्? हेर्नुहोस् त यहाँ प्रश्नले के भन्छ यहाँ। यसमा त तीनवटा राशिहरू आयो, हामीले दुईवटा राशिबीच तुलना गर्ने। यसलाई इङ्ग्लिसमा पनि लेखिदिउँ, 15 men working 8 hours a day, 15 men working 8 hours a day, 15 men working 8 hours a day can do a work in 36 days, in 36 days, in how many days, in how many days can 20 men do that work by working 9 hours a day, by working के रे 9 hours a day। अब प्रश्न हेर्नुहोस् यहाँ, यो प्रश्नमा हामीले पत्ता लगाउनु पर्ने कुरा के छ? यो प्रश्नमा हामीले पत्ता लगाउनु पर्ने कुरा के छ? पत्ता लगाउनु पर्ने के छ भन्नुहोस् त, कति दिनमा गर्न सक्छन्? के अरे त यसमा पत्ता लगाउनु पर्ने कति दिनमा गर्न सक्छन्, दिन हो। यो दिन पत्ता लगाउनु पर्ने भनेपछि जे पत्ता लगाउनु पर्ने छ त्यसलाई हामीले एक्स मान्ने, पत्ता लगाउनु पर्ने राशिलाई हामीले एक्स मान्ने। सुरुमा यहाँ भनेर लेखौँ है, के भनेर लेखौँ, यहाँ आवश्यक दिन is equals to x मानु। सुरुमा आवश्यक दिन is equals to x मानु, आवश्यक दिन is equals to x मानु भनेपछि यसलाई इङ्ग्लिसमा के भन्नुहुन्छ? Here required number of days, required number of days is equals to x let, required number of days is equals to x let भन्छौँ। यति भनेपछि अब तालिका बनाउने, तालिकामा एउटा कोलममा हामीले मानिस सङ्ख्या भनेर लेख्छौँ, नम्बर अफ मिन मानिस सङ्ख्या। अर्को कोलममा हामीले दैनिक घन्टा भनेर लेख्छौँ, दैनिक घन्टा, मानिस सङ्ख्या दैनिक घन्टा, र अर्को अन्तिममा दिन, अन्तिममा के अरे दिन भनेर लेख्छौँ। यसलाई इङ्ग्लिसमा के भन्नुभयो भने number of men, daily hours र डेज। के भनेर लेख्नुहुन्छ अरे? Number of men, daily hours र डेज। अब प्रश्नको कुरा तालिकामा टपक्क राख्छौँ, प्रश्नले दिएको इन्फर्मेसनलाई हामीले तालिकामा राख्छौँ।
15 जना मानिसले दैनिक 8 घन्टाका दरले 36 दिनमा, 15 जना मानिसले दैनिक 8 घन्टाका दरले 36 दिनमा गर्न सक्छ। अब प्रश्नले के भन्यो भने 20 जना मानिसले दैनिक 9 घन्टाका दरले कति दिनमा, 20 जना मानिसले दैनिक 9 घन्टाका दरले कति दिनमा भने हामीले x दिन मानेका छौँ। र यसरी तालिका बन्द भयो। हेर्नुहोस् यहाँ, यसरी तालिका बन्द भयो। हामीले तालिका किन बनायौँ त? तुलना गर्न सजिलो हुन्छ भनेर बनायौँ। के भनेर भन्यौँ? एन्सर 24 हो भनेर लेखिसक्नु भएको छ। खै कति हो निकाल्छौँ पख्नुहोस्। इङ्ग्लिसमा मैले भनेकै हो, इङ्ग्लिसमा भनेर कतिपटक भन्या भन्दै गर्नुहुन्छ। यहाँ क्वेसन इङ्ग्लिसमा छ, required number of days is equals to x भनिएको छ। अब नम्बर अफ मिन भन्न सक्नुहुन्छ होला सायद, डेली आवर्स भनेर भनेकै हो, डेज भनेर भनेकै हो। यही त हो, इङ्ग्लिस नेपाली भने के फरक छ र? ल्याङ्ग्वेजमा किन समस्या तपाईँले ल भन्नुहोस् त? ल्याङ्ग्वेजमा समस्या मानेर हुन्न नि त। इङ्ग्लिसमा भनेपछि इङ्ग्लिसमा गर्न त सक्नुहुन्छ होला, यत्रो गरी क्वेसन लेखिदिया हो, यहाँ भनेको पनि यसरी गर्ने भनेर, यहाँ यति कुरा नलेख्या भनेर इङ्ग्लिसमा भनेर किन भन्नुभयो होला, थाहा नै भएन। यति गरिसकेपछि हामीले के भन्छौँ, यसरी तालिका बनाइसकेपछि अब विचरण अनुसार, now by variation, अब विचरण अनुसार भन्ने के भने रे, एक्जाममा कम्प्लिट टेबल बनाउनै पर्छ, यसरी कम्प्लिट टेबल बनाउनै पर्यो। अब विचरण अनुसार भनेर लेख्ने, now by variation, अब विचरण अनुसार भनेर लेख्ने। यसलाई इङ्ग्लिसमा now by variation भन्नुहुन्छ। के भन्नुहुन्छ? Now by variation, variation apply गर्दैछौँ भन्न खोज्या हो। अब पत्ता लगाउनु पर्ने राशिले तुलना गर्ने। यसरी राशिहरू यहाँ तिनवटा आए, तिनवटा राशिहरू आए तापनि जहिले पनि तुलना पत्ता लगाउनु पर्ने राशिले एकपटक एउटासँग तुलना गर्ने, दुई राशि बिचको सम्बन्ध, फेरि अर्को पटक अर्कोसँग तुलना गर्ने, दुई राशि बिचको सम्बन्ध। यहाँ पत्ता लगाउनु पर्ने दिन हो, यो दिनले दैनिक घन्टासँग अनि यही दिनले मानिस सङ्ख्यासँग तुलना गर्ने। हेर्नुहोस् है, यो एक्स अपन 36 भनेर राख्यौँ यहाँ, एक्स अपन 36 is equals to गर्छौँ। त्यसपछि अब यो दिनले यो डिरेक्सन यसरी देखाउनुको मतलब, यो यसरी देखाउनुको मतलब हामीले एक्सलाई माथि लेख्दैछौँ र 36लाई तल भन्न खोजेको हो। एक्सलाई माथि लेख्दैछौँ, 36लाई तल भन्न खोजेको। दिनले दैनिक घन्टासँग तुलना गर्नुहोस्। तुलना गर्दा तलको मानलाई नहेर्नुहोस्, राशि बिचको सम्बन्ध हेर्नुहोस्। दिन र दैनिक घन्टा तुलना गरौँ त। दैनिक धेरै घन्टा दरले काम गरियो भने काम थोरै दिनमा सकिन्छ। दैनिक थोरै घन्टा दरले काम गरिन्छ भने दिन धेरै लाग्छ। तुलना गर्नुहोस् त, हो कि होइन? दैनिक धेरै धेरै घन्टा दरले काम गरियो भने काम सक्न धेरै दिन लाग्छ, तर दैनिक थोरै घन्टा दरले काम गरिन्छ भने काम सक्न धेरै दिन। उल्टो सम्बन्ध, किनभने एउटा बढ्दा अर्को घट्न रहेछ, एउटा बढ्दा अर्को घट्ने, घट्दा बढ्ने, होइन? बुझ्नुभयो नि? त्यो भएको हुनाले यी दुईवटा राशिबीचको सम्बन्ध इन्डाइरेक्ट भनेर बुझ्यौँ, इन्डाइरेक्ट भनेर बुझ्यौँ। अप्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्ने जस्तो डिरेक्सनमा गएको छ त्यसको उल्टो डिरेक्सन, यसको मतलब 8/9 लेखियो अनि यहाँ इन्टु गरिन्छ। अब फेरि यही दिनले मानिस सङ्ख्यासँग तुलना गर्ने, दिन र मानिस सङ्ख्या तुलना गर्नुहोस्। धेरैजना मानिसले काम गरेका छन् भने थोरै दिनमै काम सक्यो, तर थोरै मानिसलाई काम लगाएको छ भने काम सक्न धेरै दिन लाग्छ। यसको मतलब मानिस सङ्ख्या र दिनको सम्बन्ध पनि अप्रत्यक्ष नै रहेछ। नम्बर अफ मेन र डेजको रिलेसन पनि इन्डाइरेक्ट रहेछ। अप्रत्यक्ष भएको हुनाले यो पत्ता लगाउनु पर्नेको डिरेक्सन जसरी गएको छ त्यसको उल्टो गरी, यसको मतलब यो डिरेक्सन उल्टो भयो। उल्टो भन्नाले त्यो 15/20 भयो। के भयो अरे? 15/20 भयो। के भयो त यहाँ? 15/20 भयो र हामीले डिरेक्सन 15/20 भनेर राख्यौँ। अबको नेक्स्ट स्टेपमा अर लेखिहालियो, यो 36लाई पनि उता लग्ने, 8 इन्टु 15 इन्टु 36 भागामा के के हो त? भागामा 9 र 20।
र यति गरेपछि क्यालकुलेटरले हामीलाई कति दियो अरे? 24 लेख्नु भएको छ, 24 भन्ने पत्ता लाग्यो। र अन्तिममा लेख्ने पनि के हो त? देयरफोर आवश्यक दिन 14 रहेछ। Therefore required number of days is कति अरे? 24 भनेर लेखिन्छ। देयरफोर आवश्यक दिन 14 रहेछ। Therefore required number of days is 24 भनेर लेखिन्छ। र त्यति गरेपछि 5मा 5 दिइहाल्छ। Therefore required number of days, आवश्यक दिन 14 रहेछ भनेर लेखियो। यसरी गर्नुपर्छ भन्न खोजेको। के कुरो बुझ्यो भने पत्ता लगाउनु पर्ने राशिले एकपटक एउटासँग तुलना गर्ने दुई राशिबीचको सम्बन्ध, फेरि अझ अर्को पटक तुलना गर्ने दुई राशिबीचको सम्बन्ध, अझ अर्को पनि छ भने अर्कोसँग तुलना गर्ने। बुझ्नुभयो? यसरी यो एरो देखाएको राम्रो, एरो कम्पलसरी हो भन्नुहुन्छ, एरो देखाएको राम्रो। 14 लेखेकै होइन, 24, ए यहाँ 14 लेखेको छु मैले, यो 24 लेख्या 14 आएछ। हेर्नुहोस् यहाँ, यस्तो गल्ती गर्नुहुन्न, यस्तो गल्ती गर्नुहुन्न है। यहाँ जति आएछ त्यही हो नि, यस्तो गल्ती गरियो भने फेरि मार्क्स कटिहाल्ने। ल एउटा गर्नुहोस् त, म लेख्छु, ट्राई गर्नुहोस्, गर्दै जानुपर्छ, तुलना गर्दै गर्दै जाने हो। 2 नम्बर क्वेसन भनेर लेखौँ एउटा, जस्तो के भन्छ भने 16 जना मानिसले 6 केएम बाटो निर्माण गर्न, 6 केएम बाटो निर्माण गर्न, 6 केएम बाटो निर्माण गर्न 60 दिन लाग्छ, 60 दिन लाग्छ भने, 60 दिन लाग्छ भने 9 केएम बाटो, कति केएम बाटो रे? 9 केएम बाटो 80 दिनमा निर्माण गर्न, 9 केएम बाटो 80 दिनमा निर्माण गर्न कति मानिस आवश्यक पर्छन्? 9 केएम बाटो 80 दिनमा निर्माण गर्न कति मानिस आवश्यक पर्छन्? कति मानिस आवश्यक पर्छन्? ल बनाउनुहोस् त यसलाई, तपाईँहरूले गर्दै जाने। अब तपाईँहरूले गर्दै जाने है, म भन्दा पनि तपाईँहरू एक्टिभ हुनुपर्छ। म एक्टिभ भएर काम भएन। यहाँ 16 men can construct, 16 men can construct 6 km path, 6 km path in 60 days. 16 men can construct 6 km path in 60 days. अनि के भन्छ भने how many men are needed, how many men are needed to construct, how many men are needed to construct 9 km path in 80 days. Construct 9 km path in 80 days. How many men are needed to construct 9 km path in 80 days? ल बनाउनु होला है। अघि नै भन्नुभयो यस्तो गल्ती गर्दा कति मार्क्स काट्छ अरे, यहाँ 14, यहाँ 24 लेख्नु पर्ने, यहाँ 14 लेख्यो भने 2 मार्क्स त ड्याङ्गै काट्छ। यति गल्तीले 2 मार्क्स कट्छ, 3 मात्रै दिनुभयो 5मा। अझ कहिलेकाहीँ 3 कट्न सक्छ, 2 मात्रै दिनुभयो। यो कन्क्लुजन पार्टमा रङ लेख्नै हुन्न कि यहाँ आएको जति हो त्यही लेख्नु पर्यो, त्यस्तो हुँदो रहेछ। ल कतिजना मानिस आवश्यक पर्छन् अरे, पत्ता लगाउनुहोस् है, हेर्दैछु म। यो सोलुसनको कुरा आयो। यहाँ के भनेर लेख्यो भने आवश्यक मानिस सङ्ख्या is equals to x मान, required number of men is equals to x. सुरुमा यहाँ लेखियो आवश्यक मानिस सङ्ख्या is equals to x मान, required number of men is equals to x. हामीले आवश्यक मानिस सङ्ख्या is equals to x मानु भनेपछि इङ्ग्लिसमा यसलाई required number of men is equals to x let भन्नुहुन्छ। के भन्नुहुन्छ अरे? Here required number of men is equals to x let, required number of men is equals to x let भनेपछि तालिका बनाउने सुरुमा यहाँ मानिस सङ्ख्या, यो जहाँ जहाँ बसे पनि हुन्छ, यो मानिस सङ्ख्या, मानिस सङ्ख्या पछि के हो त? निर्माण हुने बाटो, निर्माण हुने बाटो, निर्माण हुने बाटो भनेर लेख्छौँ। के हुने बाटो अरे? निर्माण हुने बाटो। र अन्तिममा चाहिँ के हो त? दिन। अन्तिममा दिन यसरी लेख्छौँ। यसलाई इङ्ग्लिसमा number of mean, number of mean पछि के हो त? Path to be constructed, number of mean अनि अर्को कोलममा path to be constructed, path to be constructed र डेज भनेर लेख्नुभयो। इङ्ग्लिसमा number of mean, path to be constructed केएममा अनि दिन भन्नाले डेज। अब के भनेछ प्रश्नले भने 16 जना मानिसले 6 किलोमिटर बाटो निर्माण गर्न 60 दिन लाग्छ। अब के गर्नु छ भने अब यो आवश्यक मानिस सङ्ख्या एक्स, एक्सजना मानिसले 80 दिन के अरे 9 किलोमिटर बाटो 80 दिनमा निर्माण गर्नु छ। कति दिनमा अरे? 80 दिनमा। यो तालिका बन्द भयो। यसरी तालिका बन्द भएपछि अब तुलना गर्ने, हामीले के गर्ने रे? तुलना गर्ने। अब विचरण अनुसार भनेर लेख्छौँ, now by variation. के भनेर लेख्नुहुन्छ? Now by variation इङ्ग्लिसमा लेख्दा। अब विचरण अनुसार भन्छौँ यहाँ, त्यति भन्ने हो। के भन्ने हो यहाँ? अब विचरण अनुसार। के अनुसार रे? विचरण अनुसार भनेर लेख्छौँ। यहाँनिर पत्ता लगाउनु पर्ने राशि मानिस सङ्ख्या, मानिस सङ्ख्याले निर्माण हुने बाटोसँग मानिस सङ्ख्याले दिनसँग तुलना गर्ने। यो एक्स अपन 16 भनेर डिरेक्सन राखिन्छ। यो यसरी डिरेक्सन देखाउनुको मतलब यो सुरु यहाँबाट हुँदैछ र अन्त्य 16मा गएर भनेको, 16मा गएर इन्ड हुन्छ भनेर। एक्स अपन 16 is equals to मानिस सङ्ख्या र निर्माण हुने बाटो तुलना गर्नुहोस्। यो तलको मानबाट होइन, राशिहरू बिचको सम्बन्धबाट तुलना गर्ने। धेरै मानिसले काम गरेका छन् भने बाटो पनि धेरै नै निर्माण हुन्छ, थोरै मानिसले काम गरेका छन् भने बाटो पनि थोरै निर्माण। अथवा धेरै किलोमिटर बाटो निर्माण गर्न धेरै मानिस आवश्यक पर्छन्, थोरै किलोमिटर बाटो निर्माण गर्न थोरै मानिस। के बुझ्यौँ? यो दुईवटा राशिबीचको सम्बन्ध प्रत्यक्ष। कसरी प्रत्यक्ष भन्ने बुझ्यौँ? एउटा बढाउँदा अर्को पनि बढ्ने, घटाउँदा पनि घट्ने, तुलना गरेर बुझ्यौँ। र त्यसरी प्रत्यक्ष भन्ने बुझेपछि यो पत्ता लगाउनु पर्ने डिरेक्सन जे छ यो पनि त्यसै गरी 9 अपन 6, 9 अपन 6, फेरि यहाँ इन्टु गर्छौँ। अब मानिस सङ्ख्या र दिन बिचको सम्बन्ध तुलना गर्नु छ। धेरै मानिसले काम गरे भने थोरै दिनमै काम सकिन्छ, थोरै मानिसलाई काममा लगायो भने धेरै दिन लाग्छ। यसको मतलब मानिस सङ्ख्या र दिन बिचको सम्बन्ध अप्रत्यक्ष। अप्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्ने राशिको डिरेक्सन जसरी लेखिया छ त्यसको उल्टो डिरेक्सन, उल्टो डिरेक्सन। यहाँ 60 अपन 80 भइगयो, 60 अपन 80। त्यसपछिको स्टेपमा यो 16 उता क्रस गुणनमा जान्छ, 9 इन्टु 60 इन्टु 16 भागा 6 इन्टु 80। अब यो यहीँ क्यान्सल गरेको राम्रो मान्दैन, यहाँ 0 0 6 6 काट्ने भनेर यहीँ क्यान्सल गरेर राम्रो मान्दैन। क्यान्सल गर्नु छ भने रफपट्टि गर्ने अथवा सिधै क्यालकुलेटर थिचेर लेखे पनि भइगयो। यहाँ क्यालकुलेटर थिच्दा यो 9 इन्टु 60 इन्टु 16 गरेपछि हामीलाई कति आयो? यति आयो। डिभाइड बाई पहिले 6 गर्यो अनि is equals to फेरि डिभाइड बाई 80 गर्यो र यति गर्दा 18 पत्ता लाग्यो। अघि 18 भनेर जसले लेख्नुभयो त्यो सही भयो, 8 भनेर त भएन, 8 होइन रहेछ भन्ने बुझ्नुभयो नि। अब 18 भन्ने बुझ्नुभयो, यति नआउने रहेछ, अरू आएर भएन होइन। सर यो मानलाई एम लेट गर्ने, त्यो M1 D1 H1 नलगाउनुहोस्, त्यो लगाउनुहुन्न, त्यसरी गर्नुहुन्न, त्यो गरे मार्क्सै दिन्न। अनि के गर्ने, P1 H1 D1 गर्दा हुन्न भनेर सोधिसक्नु भएको छ, हुँदैन। P1 D1 H1 गर्नुहुन्न, कहाँबाट हुन्छ ल भन्नुहोस् त। ट्रिक लगाएर एन्सर मात्र निकाल्दा हुँदै हुन्न है, जसरी सोध्नु भएको छ नि यो सिधै एन्सर निकाल्नुहुन्न, डाइरेक्ट निकाल्नुहुन्न, सल्भिङ गरेकै देखाउनुपर्छ, सल्भ गरेरै देखाउनुपर्छ। यसरी तालिका बनाएर तुलना गरेर एरो देखाएर, उसै त क्वेसन छोटो छ कसरी लम्ब्याउने भन्ने हुन्छ।
यस्तो आइरहेको हुन्छ है, यस्तो क्वेसनहरू एक्जामहरूमा एकदम आइरहेको हुन्छ, बुझ्नुभयो? र गर्नु पनि पर्छ। इन्डाइरेक्ट र डाइरेक्ट कसरी बुझ्ने भन्नुभयो, फेरि हेर्नु न यहाँ म फेरि तपाईँलाई बुझाउँछु। यहाँ तुलना त गर्नु पर्यो, तुलना नगरी थाहा हुन्न। प्रश्न के छ? 16 जना मानिसले 6 केएम बाटो निर्माण गर्न 60 दिन लाग्छ भने 9 केएम बाटो 80 दिनमा निर्माण गर्न कति मानिस आवश्यक पर्छ? 16 men can construct 6 km path in 60 days. How many men are needed to construct 9 km path in 80 days? अब जे पत्ता लगाउनु छ त्यसलाई एक्स मानिहाल्ने। पहिला आवश्यक मानिस सङ्ख्या एक्स मान्ने, त्यो मानेपछि तालिका बनाउने, मानिस सङ्ख्या निर्माण हुने बाटो र दिन। हेर्नुहोस् अब यहाँ 16 जना मानिसले 6 केएम बाटो निर्माण गर्न 60 दिन, अब एक्सजना मानिसले 9 केएम बाटो निर्माण गर्नु छ 80 दिनभित्रमा। यसरी तालिका त भयो। तालिकामा राखेपछि अब तुलना गर्नु छ। अब विचरण अनुसार भनेर लेख्छौँ यहाँ, now by variation. यो पत्ता लगाउनु पर्नेको डिरेक्सन एक्स अपन 9 गरेर राख्यो, एक्स माथि राख्दैछौँ, एक्स अपन 16, एक्स माथि राख्दैछौँ, 16 तल। यो डिरेक्सन यसरी देखाउनुको मतलब यो के हो भने यो स्टार्ट हो, यो स्टार्टिङ पोइन्ट हो र यो के हो त इन्डिङ पोइन्ट हो, यो फिनिसिङ पोइन्ट। त्यो स्टार्टिङ पोइन्ट अनि यो फिनिसिङ पोइन्ट। यो डिरेक्सन यसरी देखाउनुको मतलब हामीले एक्सलाई माथि राख्दैछौँ, 16लाई तल भन्ने। मानिस सङ्ख्याले निर्माण हुने बाटोसँग तुलना गर्यो। तुलना गर्नुहोस् न, तुलना गर्दा तलको मान हेर्न थाल्ने होइन, राशिहरू बिचको सम्बन्ध। अघिदेखि के भनिएको त राशिहरू बिचको सम्बन्धलाई हेर्ने। बाटो, धेरै बाटो बनाउनु छ, धेरैजना मानिस आवश्यक, थोरै बाटो बन्छ, थोरैजना मानिस आवश्यक। बाटो र मानिस सङ्ख्याको सम्बन्ध प्रत्यक्ष रहेछ। प्रत्यक्ष किनभने बढ्दा पनि बढ्ने, घट्दा पनि घट्ने, प्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्ने डिरेक्सनको सेम डिरेक्सन, यो डिरेक्सनको सेम 9 पनि छ। अनि इन्टु गर्छौँ त्यसपछिकालाई। अब फेरि मानिस सङ्ख्याले दिनसँग तुलना, धेरै मानिसले काम गरे भने थोरै दिनमै काम सकिन्छ, थोरैजना मानिसलाई काममा लगायो भने धेरै दिन लाग्छ। यसको मतलब मानिस सङ्ख्या र दिनबिचको सम्बन्ध अप्रत्यक्ष, किनभने बढ्दा घट्ने, घट्दा बढ्ने, अप्रत्यक्ष भएको हुनाले यो पत्ता लगाउनु पर्ने डिरेक्सनको जस्तो अवस्था छ त्यसको उल्टो डिरेक्सन, विपरीत दिशा। अनि त्यसपछि 16लाई उता लगियो र एन्सर दियो 18। अन्तिममा लेख्छौँ देयरफोर आवश्यक मानिस सङ्ख्या 18 रहेछन्, आवश्यक मानिस सङ्ख्या 18 रहेछन्। यसरी हामीले बनाउन सकियो। ल एउटा तपाईँले गर्नुहोस्, फेरि म लेख्छु यहाँ, तपाईँहरूले गर्दै जाने। अब यहाँनिर लेख्छ 75 जना मानिसले, 75 जना मानिसले कुनै काम, 75 जना मानिसले कुनै काम 12 घन्टाका दरले, मानिसले दैनिक कुनै काम दैनिक 12 घन्टाका दरले, 75 मानिसले कुनै काम दैनिक 12 घन्टाका दरले, दैनिक 12 घन्टाका दरले 40 दिनमा गर्न सक्छन्, 40 दिनमा गर्न सक्छन्, 40 दिनमा गर्न सक्छन् भने, 40 दिनमा गर्न सक्छन् भने अब यहाँ भन्छ 90 जना मानिसले, 90 जना मानिसले, 90 जना मानिसले सो काम, 90 जना मानिसले सो काम 50 दिनमा सक्न, कति रे? 50 दिनमा सक्न दैनिक कति घन्टाका दरले काम गर्नुपर्छ? दैनिक कति घन्टाका दरले काम गर्नुपर्छ? 90 जना मानिसले सो काम 50 दिनमा सक्न दैनिक कति घन्टाका दरले काम गर्नुपर्छ? अब यो प्रश्नमा पनि तीनवटा राशिहरू देखिएछन्। ल बनाउनुहोस् त, बिस्तारै गर्नुहोस्, नआत्तिकन, आत्तिनुहुन्न, बिस्तारै गर्दै जाने हो। 75 men 75 men can do a के अरे 75 men working, 75 men के अरे 75 men working 12 hours a day, working 12 hours a day can do a work in 40 days, can do a work in 40 days, can do a work in 40 days. For how many hours a day? For how many hours a day? For how many hours a day must 90 men work to complete that work in 50 days? To complete that work in 50 days. To complete that work in 50 days. ल यसलाई सल्भ गर्नुहोस् भर्खरै अहिले। कपीमा कोरेर एन्सर निकाल्नुहोस्, कपीमा कोर्नुहोस्, एन्सर निकाल्नुहोस्। हो, पोहोर साल एनआरबीमा यस्तै क्वेसन आएको थियो, एकदम हो। पोहोर साल तपाईँलाई एनआरबीमा यस्तै क्वेसन आएको भन्ने थाहा रहेछ है। यो जहाँ पनि आउँछ, जता पनि आउँछ यस्तो क्वेसनहरू। फेरि एरो फर्काउन जानिएन भन्नुभयो, यो बनाउँदै जानुपर्छ, नजानेर हुन्न फेरि भन्नु पर्यो नि होइन। यसरी गरिने भन्ने कुरामा विचार गर्नुहोस्। के पत्ता लगाउनु पर्नेछ? दैनिक कति घन्टाका दरले काम गर्नुपर्छ। सुरुमा यहाँ भनेर लेखियो, आवश्यक दैनिक घन्टा is equals to x मानौँ, required daily hours is equals to x ले। आवश्यक दैनिक घन्टा is equals to हामीले के मान्ने अरे? एक्स मानु भन्ने। आवश्यक दैनिक घन्टा is equals to x मानु। यसरी एक्स मानिसकेपछि इङ्ग्लिसमा your required daily hours, required daily hours is equals to x let भन्ने हो। त्यति भनेपछि अब तालिका बनाउने, यो जहाँ जहाँ बसे पनि हुन्छ। के हो भने यो राशिहरू जुन जुन जहाँ जहाँ बसे पनि हुन्छ। सुरुमा के भनेको छ यहाँ? मानिस सङ्ख्या भनेको छ। के अरे? सुरुमा मानिस सङ्ख्या भन्यो। मानिस सङ्ख्यापछि हामीलाई के छ यहाँ? दैनिक घन्टा। मानिस सङ्ख्यापछि यहाँनिर आएर दैनिक घन्टा, र त्यसपछि आएर के हो त? दैनिक घन्टापछि आएर चाहिँ मानिस सङ्ख्या, दैनिक घन्टा, अनि अर्को के हो त? दिन। मानिस सङ्ख्या, दैनिक घन्टा र त्यसपछि दिन। अब यहाँनिर मानिस सङ्ख्या कति छ यहाँ? 75 जना मानिसले दैनिक 12 घन्टाका दरले 40 दिनमा काम सक्छन्। इङ्ग्लिसमा number of men daily hours days. अब अर्कोमा गएर 90 जना मानिसले 50 दिनमा काम सक्नको लागि दैनिक कति घन्टा दरले काम गर्नुपर्छ। र यसरी तालिका खुल्ला छोड्ने होइन, बन्द गर्ने। तालिकालाई यसरी चारैतिरबाट बन्द गर्ने। यसरी बन्द गरेपछि अब विचरण अनुसार भन्ने, now by variation भन्ने। के भन्ने तपाईँले यहाँनिर? Now by variation भनेर लेख्ने। अब विचरण अनुसार भन्नुहुन्छ। यति तालिका बनाइसकेपछि विचरण अनुसार तुलना गर्ने। अब हामीले के भनेर लेख्नुहुन्छ यहाँ? अब विचरण अनुसार, now by variation, विचरण अनुसार भनेर लेख्छौँ। र यति लेखेपछि तुलना गर्ने हो। पत्ता लगाउनु पर्ने दैनिक घन्टा, यो एक्स अपन 12 भनेर डिरेक्सन राख्यौँ। पत्ता लगाउनु पर्नेको डिरेक्सन यसरी बस्यो। त्यसपछि is equals to यो दैनिक घन्टाले मानिस सङ्ख्यासँग फेरि दैनिक घन्टाले दिनसँग तुलना गर्ने। हेर्नुहोस् त, दैनिक घन्टा र मानिस सङ्ख्या तुलना गर्नुहोस् त। दैनिक घन्टा र मानिस सङ्ख्या, धेरैजना मानिसले काम गरेका छन् भने दैनिक थोरै घन्टाका दरले दैनिक घन्टा र मानिस सङ्ख्या, दैनिक धेरै घन्टा दरले काम गर्यो भने अथवा मानिसबाट तुलना गर्नुहोस् न, धेरैजना मानिसले काम गरिरहेका छन् भने दैनिक थोरै घन्टा दरले काम गरे पनि सकिहाल्यो, तर थोरै मानिसले काम गरे भने दैनिक बढी घन्टा दरले काम गर्नुपर्छ काम सक्नलाई। यसको मतलब दैनिक घन्टा र मानिस सङ्ख्याको सम्बन्ध अप्रत्यक्ष। अप्रत्यक्ष भएपछि यो पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन, उल्टो भन्नाले 75/90, 75/90, त्यसपछि इन्टु दैनिक धेरै घन्टा दरले काम गर्यो भने काम थोरै दिनमै सकिन्छ, दैनिक थोरै घन्टा दरले काम गर्यो भने काम सक्न धेरै दिन लाग्छ। तुलना गर्नुहोस् त, दैनिक धेरै धेरै घन्टा दरले काम गर्यो काम थोरै दिनमै सकियो, दैनिक थोरै घन्टा दरले काम गर्यो धेरै दिन लाग्यो। अथवा दिनबाट हेर्नुहोस्, थोरै दिनभित्रै काम सक्नु छ भने दैनिक धेरै घन्टा दरले काम गर्नु पर्यो, धेरै दिनमा काम सके हुन्छ भने नै थोरै घन्टा। उल्टो डिरेक्सन भन्ने बुझ्यो, 40/50। अबको स्टेपमा यो 12लाई पनि उता लग्छौँ, 75 इन्टु 40 इन्टु 12 भागामा के हो त यहाँ? भागामा 90 इन्टु 50। र यसले हामीलाई कति दियो रे? यहाँ 8 लेख्नु भएको छ, 8 दियो। र अन्तिममा लेख्ने देयरफोर आवश्यक दैनिक घन्टा 8 रहेछ। देयरफोर आवश्यक दैनिक घन्टा 8 रहेछ। रिक्वायर्ड डेली आवर्स is 8 भनियो। आवश्यक दैनिक घन्टा 8 रहेछ। Therefore required daily hours is 8 भनियो। यसरी गर्न सक्यौँ। कन्फ्युज छैन नि? यसरी गर्दै जान सक्छौँ है त। एक्जाममा क्यालकुलेटर युज गर्न मिल्छ सल्भिङवालामा, त्यही भएर हामीले क्यालकुलेटर प्रयोग गरिराखेको हो। ल आजको लागि यति नै गरौँ नि त। कतिको बुझ्नुभयो आजको क्लास थाहा भएन, यो बुझ्नुपर्छ। कतिको बुझ्नुभयो लेख्नुहोस् त यसो। बुझ्यो अलिअलि? अलिअलि त बुझ्यो होला। ल आजको लागि हामीले यति नै गरौँ नि त।